जोडले नमस्कार। आशा छ सबैजना सन्चै आरामै हुनुहुन्छ र म पनि एकदमै सन्चै आरामै छु। साथै नववर्ष 2082 सालको सम्पूर्णमा धेरै धेरै शुभकामना। यो मेरो पहिलो प्रयास हो। भिडियोलाई अन्तिमसम्म हेरेर सल्लाह सुझाव प्रतिक्रिया दिन नबिर्सनुहोला। अनि आज चाहिँ हाम्रो कहीँ कतै पनि जाने प्लान केही पनि छैन। आज हामी घरै मिठो मिठो खाना बनाएर खान्छौँ। अनि यता हेर्दैछन् दर्शकहरूले। यता चाहिँ दुईजना नानी बाबुहरूले यहाँ लसुन अदुवा केलाउने काम गर्दै हुनुहुन्छ। अनि यता चाहिँ हाम्रो पाक्दैछ अलिअलि खानेकुरा चाहिँ तितो तितो करेला, तर खाँदा साह्रै मिठो हुने अचार ट्याक्क टुक्क बन्दैछ। यति बेला चाहिँ हाम्रो धमाधम खाना बनाउने कार्यक्रम चलिरहेको छ। अनि बाबुहरू यता मोबाइल हेर्दैछन्। यता पनि पकाउने कार्यक्रम चलिरहेछ। भेनाले खाना बनाउँदै हुनुहुन्छ, मासु पकाउँदै हुनुहुन्छ यहाँ। ल 2 ह्याप्पी न्यु इयर। अनि हाम्रो नयाँ वर्ष चाहिँ यसरी बितिरहेछ, सबैजना मोबाइलमा बिजी। हाम्रो नयाँ वर्ष ह्याप्पी न्यु इयर। सब आफ्नो तालमा यस्तो नि हुने ए न्यु इयर त। न्यु इयर भनेको यस्तै रहेछ साथीहरू। आफू चाहिँ कुचो समाउँदै यो सबैजनाहरू मोबाइल लिएर मोबाइलमा बिजी, सबैजना मोबाइल चलाउँदै, म चाहिँ ठुट्टै कुचो समाउँदै खालि झाडु लगाउँदै मलाई मात्रै काम गराउने। हामी चाहिँ आज कहीँ पनि जाने प्लान थिएन, भर्खरै प्लान गरेको। सबैजनाले नयाँ वर्षको दिन कति घरै बस्ने, खाना खाइयो, रमाइलो भयो, अब बाहिर जाउँ न त एकछिन फ्रेस हुन भन्नुभएको छ। अब हामी एकछिन बाहिर त्यही लेक साइडतिर जान्छौँ होला सबैजना, अनि त्यतै रमाइलो गर्छौँ एकछिन, अनि बेलुकातिर फर्किन्छौँ। नयाँ वर्ष घुम्न जानु लागेको यहाँ साधन नपुगेर हामी चाहिँ बिच बाटोमा अलपत्र परेर बसेछौँ साथीहरू।
हामी पिकनिक जाने हो, पिकनिक गर्ने हो, हामी पिकनिक गर्ने हो।
अब हामी चाहिँ यहाँ स्कुटरमा नअटेर गाडी मगाउँदैछौँ। अब हामीलाई चाहिँ गाडीमा पनि नअटेर हामी चाहिँ ट्रेनै मगाउनु पर्ने अवस्था आइसकेको छ। अब हामीले चाहिँ ट्रेन मगाउनु पर्ला जस्तो छ। खै भ्लग बनाउन सिकेको आजैको दिन खत्तम भइसक्यो यहीँ बाटोमा अड्केर न। नयाँ वर्ष पुरानो हुन लागिसक्यो, हामी चाहिँ साधन नपुगेर यतै छटपटाइरहेछौँ अझै पनि। ऊ सारङ त्यहाँ छ, साधनहरू जुटाउँदैछौँ हामीले चाहिँ। यस्तै छ साथीहरू। ल अब हामी यतिजना तिनवटा स्कुटरमा अटिन्छ कि अटिँदैन साथीहरू। अब हामी जाँदैछौँ। पाँचवटा स्कुटरमा कतिजना छौँ हामी? ल भन्नु त, पाँचवटा स्कुटरमा हामी कतिजना? 15जना त छौँ होला। ल अब हामी जान्छौँ, जसो तसो दुःख सुख हामी जान लागेको। अब एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा, पाँचवटा स्कुटर बाइकमा हामी यतिजना। हामी चाहिँ यति बेला कृषि चोकको जाममा छौँ है त साथीहरू। अहिले चाहिँ हामी लेक साइडतिर जाँदैछौँ। एकदम जाम जाम छ आज नयाँ वर्षको दिन। हामी चाहिँ अहिले लेक साइड आइपुग्यौँ। लेक साइडतिर डुल्दैछौँ। यतातिर चाहिँ एकदमै धेरै रमाइलो रहेछ। अब हामी वसुन्धरा पार्क जाँदैछौँ। हाम्रो साथीहरू चाहिँ हाम्रो दिदीहरू अगाडि गइसक्नु भएको छ। अब हामी पछि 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 जाँदैछौँ। यहाँ एउटा गाडीले झ्याउ गर्यो कि हामीलाई। यहाँ चाहिँ बेलुका रमाइलो हुन्छ, लास्टै रमाइलो हुन्छ बेलुकामा चाहिँ, रातिमा। अनि हामी जाँदैछौँ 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 जाँदैछौँ। हामी वसुन्धरा पार्कमा गएर बस्ने भनेको छौँ।
छ यहाँ नेपाली होटेल।
आहा, कति रमाइलो गाइस।
रहेछ नि रमाइलो त है। हामी चाहिँ आमा छोरा लेक साइडतिर घुम्दैछौँ यति बेला। लेक साइडको दृश्य यहाँको छ साथीहरू। बिचारी छु मैले कता हौ पार्किङ पो त गर्ने। मिलाउनु न त अनि है अटाउला नि। साथीहरू अहिले चाहिँ हामी वसुन्धरा पार्क जान लागेको, लेक साइड आइसक्यौँ। अनि उहाँ सारङ त टुई टुई हिँड्दैछौँ अगाडि अगाडि पुसाइसँग, अनि म पनि हिँड्दैछु पछि पछि। मैले चाहिँ यहाँ हिल जुत्ता लगाएको भएर अलि हिँड्न अप्ठ्यारो भइरहेछ। सबैजना उहाँ पुगिसक्नुभयो, म पनि जाँदैछु छिटो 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 छिटो। अनि त्यहाँ बाटोमा आउँदा आउँदा यो दिनुभएको प्रचार प्रसारको होला, तर हामीलाई चाहिँ यस्तो लिँदिनँ म भनेको त तपाईँलाई गर्मी हुन्छ, अब ल्याउनलाई हम्किन हुन्छ, लिनुहोस् भन्नुभयो। अनि मैले लिएँ। अनि सबैजना उहाँ पुगिसक्नुभयो। अब हामी चाहिँ यो पार्कभित्र जाने हो साथीहरू। ल है त, जाँदैछु जाँदैछु। ल हाम्रो दिदीहरू चाहिँ तालको दाहिनेतिर हुनुहुन्छ अरे। ल प्रथम भन्नु त कता अरे?
गोलो तालको नि कहाँ दाहिने कहाँ
बायाँ हुन्छ। यहाँ हँसाउनु हुँदैछ भान्जा बाबुले। ओहो यहाँ त कति धेरै पार्किङ हो आमा। हामी हिँड्दा हिँड्दा यहीँ लेक साइडमा हराउने बेला भइसक्यो। कति भइसक्यो? 5 बज्न लागिसक्यो। अब हामी अझै पुगेको छैनौँ। हामी चाहिँ 15-16 जना आएकोमा 7 जना यता छोड्यौँ, 7-8 जना चाहिँ अर्को साइडतिर जानुभएछ। हामी चाहिँ यहाँ लेक साइडमा हराइरहेछौँ। अब हामी घुम्ने कि आफ्नो मान्छे खोजेर बस्ने, खोज्दैछौँ हामीले चाहिँ। हिँड्दै हिँड्दैछौँ। यहाँभित्र चाहिँ डेन्जर रमाइलो हो, कति धेरै मान्छेहरू छ यहाँभित्र चाहिँ। फाइनल्ली हाम्रो बिछोडिनु भएको 8 जनाहरू चाहिँ भेटिनु भएको छ। उहाँ दिदीहरू, हाम्रो बिछोडिनु भएको दिदीहरू यहाँ भेट हुनुभयो। दिदीहरू भित्र हुनुहुँदो रहेछ, हामी चाहिँ यता बाहिर छौँ। अब हामी पनि भित्र जाँदैछौँ। यहाँभित्र एकदम रमाइलो छ यहाँभित्र चाहिँ। हामी चाहिँ यहाँ आइसक्यौँ। यो वसुन्धरा पार्क कि के भन्छन् यसलाई चाहिँ राम्रोसँग थाहा छैन। हाम्रो भान्जा बाबु, हिरो बाबु, डेन्जर रमाइलो हुँदो रहेछ त, घर जानै मन नलाग्ने गरेर। हामी यता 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 जाँदैछौँ। सारङ पनि अघि अघि हिँड्दैछ, म पछि पछि हिँड्दैछु। फेरि दिदीहरू हराउनु भयो क्या, भर्खर भेटिनु भयो थियो। ल हामी फाइनल्ली यहाँ आइपुग्यौँ। हाम्रो बिछोडिएको 15 जनासँग भेट भइयो। नमस्ते। हामी चाहिँ यहाँ न्यु इयर मनाउन लेक साइडको पार्कमा आएको छौँ सबैजना। यता सेल्फी चलिरहेछ, यता चाहिँ सबैजनाको यता पनि सेल्फी, यता पनि सेल्फी, उता पनि उता पनि सेल्फी। ल त्यहाँ माथि चाहिँ के उडेको हो यो साथीहरू? तपाईँले चिन्नुहुन्छ यो के हो? म त चिन्दिनँ। माथि उडिरहेछ ऊ। सारङले बाई बाई गर्दैछ यतातिर। कति धेरै हो कि मान्छे पार्कमा नि। मम्मै 6 बज्न लागेको, डुब्न लागेको घाम साथीहरू। लेक साइडबाट देखिएको दृश्य। म चाहिँ यहाँ छु। अनि यता चाहिँ टिकटक चलिरहेछ हाम्रो टोलीको। यहाँ चाहिँ धेरै मान्छेहरू हो, यति रमाइलो भइरहेछ यहाँ चाहिँ, कस्तो राम्रो देखेको कि घाम। अनि हो त्यहाँ चाहिँ प्रोग्राम हुँदैछ उता पारिपट्टि चाहिँ। यस्तै छ लेक साइडको रमझम। आज नयाँ वर्ष, धेरैजना आउनुभएको रहेछ यहाँ। मैले चिनेको पनि धेरैजना भेटेँ, तर भिडियो बनाउन पाइनँ। एकदम खुसी लागेको छ चिनेको मान्छे भेट्दा चाहिँ। त्यहाँ हेर्नु साथीहरू, सेम सेम ड्रेस लगाउनु भएको। 6 बजेको डुब्न लागेको घाम सँगसँगै नयाँ वर्ष 2082 सालमा चम्किरहेको सुशीला। घाम कति राम्रो देखेको के। हामी चाहिँ यहाँ तालको छेउमा आएर बसिरहेको छौँ।
यो तालको नाम के हो? यो तालको नाम के हो?
तालको नाम के हो?
यो तालको नाम के हो?
यो तालको नाम के हो?
फेवाताल।
फेवाताल। फेवाताल त माथि हो, यसलाई अर्कै नाम भन्छ होला, थाहा छैन। यहाँ चाहिँ टिकटक बन्दैछ साथीहरू। साथीहरू सबैजना मिलेर आउने हो भने त यस्तो रमाइलो हुँदो रहेछ, हेर्नु त। ल है दुर्गा, सनम, हामी सबैजना, सिमरन, अनि त्यस पछाडि चाहिँ झर्ना, हामी सबैजना यसरी नै आएर रमाइलो गर्नुपर्छ ल। लेक साइडको यही पार्कमा बस्दा बस्दा रात परिसक्यो। अब चाहिँ हामी हाम्रो दिदीहरू चाहिँ उता हुनुहुन्छ, दिदीहरूसँग भेट्न जाँदैछौँ। अघि हामी एकछिन त सबैजना यत्र तत्र भयौँ के, सबैजना दिदीहरू उता जानुभयो, बहिनीहरू एकातिर, नानीहरू एकातिर, म एकातिर, सबैजना कता कता भयो। अब चाहिँ हामी त्यहाँ हाम्रो सबैजना त्यहीँ हुनुहुन्छ, बाबु पनि वहीँ पुगिसकेछ, अब म पनि त्यहीँ जाँदैछु। त्यही हो, अब भोक पनि लाग्यो, हामीले अलिअलि खानेकुराहरू ल्याउँछौँ, त्यही खान्छौँ अलिअलि। अनि खै यहाँ बेलुकामा झिलिमिली हेर्ने लेक साइडको भन्दै हुनुहुन्छ, अब के हुन्छ हेरौँ। अब चाहिँ पोखरा झिलिमिली हुन लाग्यो साथीहरू। मेरो new year, happy new year चाहिँ मैले यो के भन्छ अरे कागतीको त्यो निम्का के के भन्छ नि त्यो पिउँदै यहाँ यसरी बसिरहेको छु म चाहिँ। अब पार्क यस्तो छ, यसरी बसिरहेको छु म चाहिँ। त्यही हो साथीहरू, तपाईँहरूको नयाँ वर्ष कसरी बित्यो? हाम्रो चाहिँ यसरी बित्दैछ है, लेकतिरै बित्यो आजको हाम्रो नयाँ वर्ष। घरमै अलिअलि खाना बनायौँ, खायौँ, अनि त्यस पछाडि सबैजना भएर हामी यसरी यहाँ पार्कतिर आयौँ। अब एकछिनपछि चाहिँ उता झिलिमिली देख्नुभएको छ पछाडि, उता लेक साइड उता उतातिर जान्छौँ झिलिमिली हेर्नुलाई। अब रमाइलो लाग्छ झिलिमिली झिलिमिली हेर्नु चाहिँ। आजको दिन चाहिँ हाम्रो यहीँ पार्कमै घुमेर बित्यो। पछाडि चाहिँ एकदम रमाइलो भइरहेछ। अब जानुपर्छ घर, बिस्तारै बिस्तारै घुम्दै घुम्दै राति पनि भइसक्यो। तर यहाँ पार्कमा बस्दा एकदम शीतल भएको छ, एकदम रमाइलो। कति धेरै मान्छेहरू के, कहाँ कहाँदेखिबाट टिकटक बनाउने मान्छेहरू पनि कति धेरै, ड्राई पिकनिक आउने पनि कति धेरै, अनि फेरि कति धेरैजनाहरू चिनेकोहरू पनि भेटिनु भएको के, एकदम खुसी लाग्यो। अब चाहिँ हामी लेक साइडको यो वसुन्धरा पार्कदेखि चाहिँ फर्किँदैछौँ। अब यहाँ मेन रोडमा निस्किन लाग्दैछौँ। अब कसरी निस्किने हो आमा। अब हामी निस्क्यौँ साथीहरू, यहाँ चाहिँ यस्तो छ रमाइलो। निस्किसक्यौँ हामी चाहिँ। ल साथीहरू, आज चाहिँ हामी नयाँ वर्षमा पोखरा लेक साइड घुम्यौँ, रमाइलो भयो नयाँ वर्ष भयो।
लेक साइड। ल हामी चाहिँ अहिले
हेरौँ अहिले घर जान्छौँ कि एकछिनपछि जान्छौँ, अब यता यता हिँड्दैछौँ, के हुन्छ। लेक साइड मलाई पनि देखाऊ साइड, लेक साइड भएको क्या यसरी घुम्दाखेरि हिँड्दाखेरि आनन्द लागेको रहेछ। ट्याक मोडल जसरी हामी चाहिँ मोडल जसरी ट्याक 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 हिँड्दैछौँ यसरी।
ठ्याक्कै नै बोलेन के।
त्यही भएर
यस्तो है, यहाँ चेकिङ रहेछ है,
ए होइन भन्नाले यता आउन दिँदैन कि यहाँ चाहिँ।
चेकिङ हो के हो? ए
हाम्रो स्कुटरहरू चाहिँ अब यहीँ अगाडि छ।
यहाँ लेक साइडमा एकदम धेरै रमाइलो छ, सबैजना आउनु होला।
हामी चाहिँ यति बेला फेवातालको छेउमा घुम्दैछौँ, फुटपाथ पार्कमा।
फुटपाथमा सुन भेटिहालिन्छ कि हामीले।
सुन भेटिहालिन्छ कि, हामी दुइटा चाहिँ सुन खोज्दै हिँड्यौँ, मोबाइल भेटे नि हुन्छ। अनि त्यही हो, यता चाहिँ समय अँधेरै छ तर राम्रो छ, रमाइलो छ। हेर्नुहोस् साथीहरू रातिको भ्यू फेवातालको। आमामामामा लेकको भ्यू रातिको बेलामा खतरा दामी देखिएछ।
मैले पनि सम्झिरहेको।
खतरा भ्यू देखेको साथीहरू रातिमा। हेर्नुहोस् लेकको भ्यू यस्तो राम्रो देखिरहेछ। यहाँ चाहिँ हाम्रो ग्याङ हिँड्दै हुनुहुन्छ यसरी। अनि हेर्नुहोस् त कति रमाइलो देखेको साथीहरू। खालि साथी साथी भन्नु मात्रै आइरहेछ कि मलाई चाहिँ। मैले चाहिँ यति बेला दुर्गालाई दिएर मिस गरेछु। अनि सनम पनि कता छन्। हामी चाहिँ फ्यामिली आएको भएर कुनै साथीहरूलाई पनि मैले भनिनँ जाउँ भनेर। हामी चाहिँ फ्यामिली सबै भान्जा भान्जी छोराछोरी हामी सबै भएर आएको। एकदम रमाइलो छ। हामी चाहिँ पोखराको फेवा तालको छेउको पार्कमा घुम्दैछौँ। यति रमाइलो छ। नयाँ वर्ष सधैँभरि यसरी नै मनाउन पाइयोस्, त्यही हो। अनि आज त रमाइलो गर्यो, अब भोलिबाट त्यही होला, फेरि भोलिबाट घरै हो। आज पो रमाइलो छ।
भेट्दिन।
यस्तो रमाइलो छ आज चाहिँ लेफ्ट साइडमा। वाउ, दामी दामी, खतरा दामी। ए दामी देखेको हो नि, कस्तो दामी देख्यो। वाउ, सधैँभरि आउन पाइन्छ अरे कि आज आएछु भनेर आएको के अरे, खै कस्तो हुन्छ आज त। आइयो नयाँ साल। वाउ, अब चाहिँ हामी लेकको पार्कभित्र जाँदैछौँ। एकदम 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 रमाइलो छ, रमाइलो। कति धेरै हो नि मान्छे। Oh my god, oh my god, oh my god. पिङमा चिच्याउँदैछन्, यता पनि गेममा बिजी, यता पनि। ओहो, खास हामीले स्कुटर यता राख्नु पर्थ्यो कि होइन? कति रमाइलो। लेक साइडको फन पार्कमा भित्रको यो खेल्ने ठाउँ, यहाँ टोयलेटमा पानी चुहिएर यस्तो हरिबिजोग छ। यति बेला चाहिँ पिङ खेल्नुको लागि नानी बाबुहरू कुर्दैछन्। अनि म चाहिँ खेल्दिनँ, मलाई चाहिँ लास्टै डर लाग्छ पिङ खेल्न। हेर्नु न, यति रातिसम्म पनि पिङ खेल्ने लाइन कति धेरै हो। यो पिङ खेल्नलाई, बोट खेल्नलाई हाम्रो नानी बाबुहरू चाहिँ बोट खेल्नको लागि हो त्यहाँ लाइन बस्दैछन्। यो बोट खेल्ने रे, बच्चाहरू नडराउने, हामी पनि डर लाग्छ। छोरा चाहिँ त्यहाँ पिङ खेल्दैछ, म चाहिँ डराएर मेरो मुटु धक धक भइसक्यो यहाँ। हामी चाहिँ अब यो फन पार्कदेखि बाहिर निस्किसक्यौँ। अब के खानु मन लाग्यो अरे? प्राउन झिङ्गे माछा खानु मन लाग्यो अरे। उसँग चाहिँ जब 100 रुपिस छ, अझै म पैसा हाल्छु अरे। ए 50 रुपिस अरे, अझै म पैसा हाल्छु अरे, अझै त्यस्तो भन्ने। अझै 50 रुपिसको त पुच्छर पनि आउँदैन। के अरे झिङ्गे माछाको। हामी जाँदैछौँ यसरी। पिङ रमाइलो छ। सारङलाई भोक लागेको अवस्था, अब हामी केही खान्छौँ यहाँ अगाडि गएर। फेवातालको भ्यू हेर्नुहोस्, यस्तो राम्रो देखिरहेछ साँझको। ओके, हामी घर फर्किनु लाग्यो। ह्याप्पी न्यु इयर सबैजनालाई।
मेरो आजको दिन चाहिँ यसरी नै बित्यो। पक्कै पनि तपाईँहरूले रमाइलोको साथ बिताउनु भयो होला आजको दिन, वैशाख 1 गते नयाँ वर्ष। यो मेरो पहिलो प्रयास हो। केही कहीँ कतै कमी कमजोरीहरू पक्कै पनि छन् होला, म सुधार्दै लैजाने प्रयास गर्नेछु। आशा छ तपाईँहरूले मेरो भिडियो हेरेर ममा भएको केही कमी कमजोरीहरू पक्कै पनि कमेन्ट मार्फत मलाई सल्लाह सुझाव दिनुहुनेछ। तपाईँहरूको माया साथ सपोर्ट पक्कै पनि पाउने नै छु, आशा गरेको छु। फेरि पनि सम्पूर्णमा नयाँ वर्षको धेरै धेरै शुभकामना। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। यति भन्दै आजको भिडियो यहीँ इन्ड गर्छु। Okay, bye bye, good night.